अब भागवत के हो यसलाई बुझौँ। भवरूपी सागरबाट सजिलै तारिदिन सक्ने, आध्यात्मिक, आदिदैविक, आदिभौतिक तिनै प्रकारका तापहरूलाई निर्मल पार्न सक्ने अनि ज्ञान, भक्ति, वैराग्य जागृत गराइदिन सक्ने। यति सँगसँगै भक्तको आशा र कर्म सुयोग्य छ भने मुक्ति समेत प्रदान गराउन सक्ने, भवरूपी सागरबाट सजिलै तार्न सक्ने यस्तो भावले युक्त भएको ग्रन्थ हो श्रीमद् भागवत महापुराण। यसलाई प्रत्यक्ष कृष्ण एव हि साक्षात् परमात्मा भगवान कृष्णको प्रतिबिम्ब पनि मानिन्छ। भगवान केवल आफ्नो स्वरूपलाई भागवतमा विराजमान गराएर स्वधाम सवार भइबक्सनु भएको छ। त्यही भएर प्रत्यक्ष कृष्ण एव हि, यसमा कुनै शङ्का छैन, दुविधा छैन, साक्षात् भगवानको प्रतिबिम्ब हो भागवत। हरेक अक्षर अक्षर परमात्माको प्रतिबिम्ब मानिन्छ। भागवतको सुरुवातमा छवटा प्रश्नहरू गरिएका छन्। किम श्रेय शास्त्र सारक स्ववतार प्रयोजनम, किम कर्म केवताराश्च धर्मकम शरणम गतः। मनुष्य चोला पाएपछि गर्नुपर्ने काम के हो? पहिलो प्रश्न, किम श्रेय शास्त्र सारक, शास्त्रको सार के हो? स्ववतार प्रयोजनम, भगवानले अवतार किन लिनुभयो अनि कस्ता कस्ता लीला परमात्माले रचाउनुभयो? लीला रचाइसकेपछि परमात्मा जब स्वधाम जानुभयो, भगवानमा रहेको तेज कहाँ गयो? यसरी छवटा प्रश्न भागवतको सुरुवातमा गरिएको छ। त्यही छवटा प्रश्नकै बीचमा भागवत रहेको छ, योभन्दा अधिक केही पनि छैन। त्यही छवटा प्रश्नलाई विस्तार गराउनु भएको छ। यतिलाई बुझ्न सकियो भने जीवन पूर्ण भइहाल्यो। पहिलो प्रश्न के भनिन्छ? भगवत भक्ति मनुष्य चोला पाएपछि गर्नुपर्ने काम के हो भनेर पहिलो प्रश्न गर्नुभएको थियो। त्यहाँ संक्षिप्त रूपमा त्यो प्रश्नको जवाब सुतजीले शौनकादि मुनिहरूलाई बताउनुहुन्छ। भगवत भक्ति परम श्रेय, भगवानमा भक्ति गर्नु योभन्दा मनुष्य चोलाको श्रेय माने श्रेष्ठ कर्म अरू केही पनि छैन। किनकि भक्तिले ज्ञानको उदय गराउँछ, ज्ञानले वैराग्य, वैराग्यले मोक्ष दिलाउँदछ। त्यो मोक्ष प्राप्ति भनेको आनन्दता प्राप्ति हो। मोक्ष भनेको समाप्ति पनि हो। कहिलेकाहीँ झन्झटमा पर्नुभयो, समस्यामा पर्नुभयो भने त्यो समस्या समाधान हुने दिनमा के भन्नुहुन्छ? आज मुक्त भइयो। एउटा सानो समस्यामा परेको मान्छे समस्याबाट मुक्त हुने दिनमा त, समाधान हुने दिनमा त आज सुनो झन्झटमा परेका थिए, त्यो झन्झटबाट मुक्त भए। जीवनमा पर्ने।